आमाभन्दा महान यो दुनियाँमा अरू को नै हुन सक्छ, जसले सानै उमेर 6 महिनाकै हुँदा आमा गुमाउँछिन्। मावलामा हजुरआमाको काखमा हुर्किन्छिन्। पालन पोषण मावलाबाटै भएपछि शिक्षा दीक्षा एक गैर सरकारी संस्थाको सहयोगमा अघि बढ्छ। अबोध बालिकालाई के थाहा आमा बितेको कुरा। हजुरआमाको काखलाई आमाको काख, हजुरआमालाई नै आमा मानेर हुर्कदै जान्छिन्। अलि ठुली भएपछि उनलाई आफ्नो आमा नभएको यथार्थ थाहा हुन्छ। उनलाई भनियो, तिम्रो आमाले त तिमी सानै 6 महिनाको हुँदा संसार छाडेर जानुभयो। मावलामा बसेर पढेकी उनलाई आफन्त, इष्टमित्र, स्कुलमा साथीसँगैले आमा नभएकी भनेर फरक व्यवहार पनि गर्थे रे। त्यो बेला नरमाइलो अनुभव गर्थिन्। आमा नै नभएर पनि होला अहिले माया आमा जस्तै सबैको आमा भएर जीवनको सुनौलो सफलतामा छिन्। दर्शकवृन्द, यो कुनै फिल्मको कथा होइन, न कुनै म्युजिक भिडियोको काल्पनिक कथा हो। यो कथा दिनरात निस्वार्थ सामाजिक सेवामा तल्लीन कलाकार माया थामीको हो। माया दोलखाकी हुन्। परिवारमा दुई दाजु र एक कान्छी छोरीको रूपमा माया नै हुन्। आमाको मातृत्व थाहा नपाएकी उनले हजुरआमाको काखबाट आमाको मातृत्व थोर बहुत महसुस गरेकी थिइन्। हजुरआमा पनि यो दुनियाँमा रहनु भएन। ठुल दाइलाई पनि केही समय अगाडि बस दुर्घटनामा गुमाउन पुगिन्। सामान्य परिवारमा हुर्केकी उनी अहिले सबैको जिम्मेवारी बोकेर जीवनको यात्रा गर्दैछिन्। उनी भन्छन्, सानै भए पनि समयले धेरै कुराहरू सिकाउँदैछ। अहिले उनी देशभरबाट जति दुखी, गरिब, अपाङ्गता भएका र अनाथ बालबालिकासँग खुसी साटेर दिन बिताउँछिन्। सायद निस्वार्थ सत्य यही होला, आफू खुसी भएर बाँच्ने उनीहरूको खुसीको लागि यतिसम्म गर्छन् कि व्हिलचेयरमा यताउता गर्ने अपाङ्गता भएका व्यक्तिहरूलाई कहिले फिल्म देखाउन हलसम्म लैजान्छन् त कहिले सुटिङ भएको ठाउँमा, कहिले पिकनिक त कहिले सामूहिक खाना खुवाउँछिन्, कहिले नाच्दै हँसाउँछिन् त कहिले सँगै खाना खाने, जन्मदिन मनाउने काम पनि गर्छिन्। कहिले सडकमा भएकाहरूलाई भाइ टीका लगाइदिन्छन् त कहिले विभिन्न आश्रममा पुगेर खाना खुवाउँछिन्। संसारमा एक्लो महसुस गरिरहेका उनीहरूको ओठमा हाँसो खोज्दै प्राय समय मायाले उनीहरूसँगै व्यतीत गर्छिन्। यो सबै उनकै फेसबुक पेजबाट देख्न सकिन्छ। मायालाई आफ्नोभन्दा अरूको चिन्ता लाग्ने रहेछ। आमा नभए पनि सबैको लागि आमा भएर समाजको सेवा गर्दैछिन्। अपाङ्गता भएका र अनाथ बालबालिकाको चिन्ता धेरै उनीमा छ। अहिले उनी ह्युमन रेस्पेक्ट नेपाल नामक संस्थाको अध्यक्ष बनेर समाजसेवामा अगाडि बढेकी छिन्। अपाङ्गता भएका र अनाथ बालबालिकाकै सेवामा तल्लीन छिन्। देशभर नै खानादेखि नानासम्म र पानीदेखि पढाइसम्म सहयोग गर्दै आएकी छिन्। उनलाई देश विदेशमा रहेका नेपालीहरूले धेरै सपोर्ट दिएका छन्। जन्मदिन, वर्षगाँठ वा अन्य कमाइबाट समाजसेवामा खर्चिन चाहने नेपालीले पढाइदिने पैसाले अपाङ्गता भएका र अनाथ बालबालिकाको आधारभूत आवश्यकता पूर्तिमा दत्तचित्त भएर लाग्छन्। समाजसेवामा लागेकाहरूलाई एउटा प्रश्नले जहिले पनि पछ्याइरहेको हुन्छ, अरूको पैसामा के को समाजसेवा? माया थामी भन्छन्, सेवा भनेकै निस्वार्थ हुनुपर्छ, सेवामा भेदभाव हुनु हुँदैन। जसको लागि जति पैसा प्राप्त हुन्छ त्यति नै वा एक रुपियाँ पनि नघटाई उनीहरू समक्ष लाने गरेको छु। त्यो त जसले मलाई सहयोग पठाउनुहुन्छ उहाँ र सहयोगीहरूलाई नै थाहा छ। मेरो लागि म आफै सङ्घर्ष गरिरहेको छु। उनी राम्रो कलाकार पनि हुन्। बेला बेलामा स्टेज कार्यक्रममा डान्स गर्छिन्, घर घरमा पुगेर डान्स सिकाउँछिन्। जीवनमा धेरै दुःख गरेको छु। सानैदेखि आफ्नै बिजनेस गर्दै आएको छु। म आफै ड्रेस डिजाइन गर्छु, होटल र ब्युटी व्यवसाय पनि गर्दै आएको छु। आफ्नो खर्च आफै म्यानेज गर्छु। आफूसँगै अरूलाई पनि सक्ने साथ दिँदै अगाडि बढ्ने कोसिस गरिरहेको छु। मायाले शानदार मिडियासँग भनेकी छिन्, देश विदेशमा रहेका नेपालीले पैसा पठाइदिनुहुन्छ, म साथ दिन्छु। पैसा र साथ दुवै भएपछि गरिब, दिन दुखी, असहाय, असक्त, अपाङ्गता भएका र अनाथ बालबालिकाको जीवनमा आशा, भरोसा र हाँसो थपिएको महसुस गरेको छु।